माननीय सदस्यहरू, अब माननीय खानेपानी मन्त्री राजेन्द्र कुमार राईलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म आज खानेपानी मन्त्रालय आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम तथा विनियोजित बजेटको विषयमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नको र जिज्ञासाको सम्बोधन गर्न रोस्टममा उभिएको छु। सर्वप्रथम त मान्यज्यूहरूको सुझाव, सल्लाह र चासोप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मान्यज्यूहरूले सैद्धान्तिक र व्यवहारिक रूपमा असाध्यै महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। यसको निम्ति सकेसम्म कार्यान्वयन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै मलाई विश्वास छ, हाम्रो देशको अर्थतन्त्र र मन्त्रालयको बजेटको सीमा बारेमा सबै मानवजीहरूलाई जानकारी नै छ। खानेपानी तथा सरसफाइ तिनै तहको साझा अधिकार भएकोले तिनै तहबाट सम्बन्धित कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु। यसको साथसाथै यो यस्तो मन्त्रालय रहेछ, सबै मानवजीहरूलाई सम्बोधन गरेको छ। सम्बोधन नभएका केही केही बाँकी रहेकाहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरेको छु। यसमा म धेरै आफै नै म खुसी छु। अब यसपछि यो रातो किताबमा नभएको मोडालिटी तयार गर्न बाँकी रहेका र एसियाली विकास ब्याङ्कबाट सहयोग भएका जम्मा 24 अरबको सहयोग भएको छ। त्यसको निम्ति नगरपालिकाहरू छ, धनगढी, नेपालगञ्ज, बुटोल अनि भरतपुर, हेटौँडा, गोर्खा, वीरगञ्ज, जनकपुर, निजगढ, मलङ्ग, लालबन्दी, बर्दिवास, सिमारा, त्रिनगर, कमला नदी, सूर्यविनायक, धरान, इटेरी, दमक, केराबारी, सुरुङ्गा, खाँदबारी अनि लुम्बिनी संस्कृति नगरपालिका अनि थाहा नगरपालिका अनि चौतारा सङ्गम नगरपालिका। यसको साथसाथै मानवजीहरूसँग सल्लाह गरेर छलफल गरेर 7देखि 15वटा थप्ने अझै बाँकी रहेको जानकारी गराउन चाहन्छु मानवजीहरूलाई। यसपछि रातो किताबमा नभएको नेपाल खानेपानी संस्थाले आयोजना गर्ने कार्यक्रमहरू द्वितीय व्यवस्थापन बजेटमा विनियोजन नहुँदा संस्थाको कार्यक्रम आयोजनाहरू रातो किताबमा समावेश गरिएको छैन। तर नेपाल संस्था खानेपानी 22वटा शाखाहरू छन्। विनियोजित रकम बाँकी रहेका शाखाहरूमध्येमा यसले अहिले विराटनगर र अहिले केही समय अगाडि कास्की पोखरामा कार्यक्रम सम्पन्न गरेको छ। र मध्य प्रदेशमा खानेपानीको समस्या र दीर्घकालीन समाधानको उपाय के के भन्न मानवजीहरूले प्रश्न गर्नुभएको थियो। मध्य प्रदेशको हाल देखिएका खानेपानीको समस्या तत्काल समाधान गर्नका लागि अधुरो विविध कारणले सञ्चालन हुन नसकेको 280वटा खानेपानी आयोजनामा दात्री संस्थाहरूले चाहिँ सहयोग गर्ने त्यो ट्याङ्कीमा पानी ल्याउने भएछ, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्ने प्रयत्न गरिन्छ। त्यसै गरिकन साना चपाकल पानीहरूको नआउँदा समस्या भएकोले हाल समस्या समाधान गर्नका लागि हरेक वार्डमा एउटा डिप बोर्डको व्यवस्थापन गरिनेछ। डिप बोर्डमा पानी विस्तार गर्दा पाइपलाइन विस्तार गरिसकेका ओभर ट्याङ्कीमा सञ्चालनमा आएपछि सो प्रयोग गरी व्यवस्था गरिनेछ। तत्काल एक वार्डमा एक बोर्डिङको सञ्चालन गर्ने पोलिथिन ट्याङ्की प्रयोग गरी समस्या समाधान गरिन्छ। दीर्घकालीन समाधानका निम्ति मध्य प्रदेशका सबै जिल्लाहरूमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले सुनकोशी मरिङ, सुनकोशी कमला नदी, पश्चिम जिल्लाका हकमा भेरी बबाई खानेपानी आपूर्ति गरी थोक वितरण प्रणालीद्वारा अध्ययन गरी तीव्र रूपमा चाहिँ अगाडि बढाइन्छ। त्यसै गरी चुरेको समस्या समाधान गर्न निम्ति थोक वितरण प्रणाली अन्तर्गत अरू मन्त्रालयसँग समन्वय गरेर त्यसलाई काम अगाडि बढाइनेछ। अब यसपछि मेलम्ची खानेपानीमा पनि उठाउनु भएको थियो मान्यज्यू प्रश्न। मेलम्ची दोस्रो चरणको अन्तर्गत ल्याङ्ग्री र लार्के खोलाबाट दैनिक 17-17 करोड लिटर पानीको लागि मुख्य सुरुङ मार्फत काठमाडौँ पुर्याइन्छ। हाल ल्याङ्ग्री र लार्केको हेडबक्ससम्म पहुँच निर्माण मार्ग निर्माण गरिनेछ।
मेलेङचिङमा 78 साउनमा ठुलो बाढीबाट आएको क्षति भएको हुनाले त्यहाँ समस्या देखिएको छ र समस्या छ र एउटा मुहानबाट क्षति भएको अवस्थामा दुई खोलाको निरन्तरता पानीलाई अगाडि बढाउने काममा लागिनेछ र यसलाई विस्तृत अध्ययन गरिएको छ र बाढी क्षेत्र पुगेको ट्याङ्कीलाई सुरक्षित स्थानमा लानका निम्ति मन्त्री परिषद सैद्धान्तिक सहमत भएको छ। यसको निम्ति एसियाली विकास ब्याङ्कले करिब 2 अरब अनुदान दिने भएको छ। यसै गरिकन मेलेङचिङ खानेपानीको सुरुङ बन्द गर्ने हल्ला छ। त्यो चाहिँ बाढीको कारणले गर्दाखेरि के छ भने हिलो आउने अनि बाढीबाट भत्किने कारणबाट यो हामीले केही समय अहिले ठुलो बाढी नआएको यसलाई बन्द गरिसकेको छैन, केही समयपछि बन्द हुने कुरा पनि छ। त्यसपछि त्यहाँको पानीको समाधान गर्नका निम्ति हामीले अन्य विकल्पहरू पनि सोचेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा यो बजेट चाहिँ कटौती प्रश्न गर्ने मान्यज्यूहरूलाई यो फिर्ता लिनका निम्ति म आग्रह गर्न चाहन्छु। यसको साथसाथै यो खानेपानी मन्त्रालय नेपाल सरकारको तर्फबाट म तपाईँहरूलाई मान्यज्यूहरूलाई निवेदन गर्छु, आग्रह गर्न चाहन्छु। हाम्रो योजना के छ भने अब खानेपानीको निम्ति लाइनमा नबस्ने वातावरण सिर्जना गर्ने, तमाम हाम्रा आमा दिदी बहिनीहरू कम्मरमा गाग्री बोक्ने, पिठ्यौँमा डोको बोकेर पानी लिने चिजको अन्त्य गर्ने प्रयत्नमा हामी लागिरहेका छौँ। यसको निम्ति सबै मान्यज्यूहरूले सहयोगको अपेक्षा गर्दै तपाईँहरूले उठाएको प्रश्न मैले जवाफ दिएँ जस्तो लाग्छ। खानेपानीको थुप्रै समस्या छन्। यो समस्यालाई क्रमिक रूपमा स्थानीय तह र प्रदेश र सङ्घ सरकारले समाधान गर्दै जाने भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 32 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय दिलेन्द्र प्रसाद बडु, त्यसपछि माननीय तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, म खानेपानी मन्त्रीजीलाई केही जिज्ञासा राख्छु। चालु आर्थिक वर्षका क्रमागत योजनाहरू पनि आगामी आर्थिक वर्षमा छुटे किन, समावेश हुन कार्यक्रम छ कि छैन? जस्तै दार्चुलाको निर्माणाधीन रहेको बम्ने तालु साग उचाखोट लिफ्ट खानेपानी योजना अन्तिम समयमा आएर छुटेको छ, समावेशका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै संस्थाको सिफारिस भएर आएका योजनाहरू पनि मन्त्रालयबाट केही संशोधन भएर ठाउँ नै अन्यत्र पर्ने अवस्था आएको छ। जस्तै देवल दार्चुलाकै जेवल बन्तोली लिफ्ट खानेपानी यो आयोजनामा स्किम नम्बर 5 नलेख्ने हो भने त्यो आयोजना अन्यत्र जान्छ। त्यसकारण त्यो छुटेको नाम स्किम पनि राख्नु पर्यो र त्यसको वडा छुट्टै थपिदिएको छ, त्यसलाई पनि सच्याउनु पर्ने छ। त्यस्तै डिपिआर सहित संस्थाको सिफारिस भइआएको लेकम 1 दार्चुलाको सर्मोली बडीपुर धुरा लिफ्ट खानेपानी योजना किन छुट्न गयो, यसलाई
माननीय तेजुलाल चौधरी, त्यसपछि माननीय रोशन कार्की।
मन्त्रीज्यूलाई मेरो सानो प्रश्न, धनकुटाको 1 अर्ब 16 करोड 97 लाख रुपियाँ बजेट छुट्याउनु भएको छ र सप्तरीको 24 करोड 17 लाख मात्रै बजेट छ। साथै तेह्रथुममा 7 करोड रुपियाँ 50 लाख छुट्याउनु भएको छ। आधार के के हुन्, नियत के हो, कारण के हो, जनसङ्ख्या हो कि क्षेत्र हो कि के हो, त्यसलाई प्रश्न जवाब दिन म आग्रह गर्छु।
सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 मा कल्याणपुर खानेपानी योजना, पश्चिम पिपरा खानेपानी योजना र अन्य योजनाहरूबाट कहिलेदेखि पानी खुवाउन सकिन्छ जानकारी चाहियो। तराई मधेसको पानीको अभाव व्यापक छ, कस्तो के के कार्यक्रम राख्नु भएको छ? धन्यवाद।
माननीय रोशन कार्की, त्यसपछि माननीय नागिना यादव।
सभामुख महोदय, मन्त्रीज्यूलाई बधाई छ, फेरि 15वटा कार्यक्रम लिएर आउनुहुनेछ अरे। यो मैले मन्त्रीज्यूलाई चाहिँ के मुहानहरूको लागि चाहिँ यो संरक्षण क्षेत्र घोषित गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेको थिएँ। जस्तै गोदावरीको 4-5वटा छ, दक्षिणकालीको यो कुटेरी मुहान छ, त्यस्तै दक्षिणकालीको सिस्नेरी खानेपानी मुहान छ, त्यस्तै कोमजोङसोङको खानेपानी मुहान छ। यिनीहरूलाई बफर जोन बनाएर यिनीहरूको मुहान संरक्षित गर्नुको लागि चाहिँ मैले अनुरोध गरेको थिएँ। यसबारेमा के चाहिँ छ, त्यो 15वटा योजनामा मेरो कतिवटा पर्छ, तयार रहनु होला है, म मन्त्रालयमा आउँछु। धन्यवाद।
माननीय नागिना यादव, त्यसपछि माननीय मैना कार्की।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको जुन काल्पनिक एन्सरहरू जस्तो मैले फाइन्डिङ्समा पाएँ, मध्य प्रदेशको खानेपानी समस्या समाधान गर्नलाई चाहिँ अब जबसम्म अहिले तत्कालै समस्या समाधान गर्नुपर्नेछ, तर उहाँले पाइपलाइन बिछाउने, डिप बोर्डिङ गरेर ओभरहेड ट्याङ्की बनाउने, जबकि त्यो अनुसारको त बजेटै छैन त्योभित्र। भनेपछि यसलाई कसरी म्यानेज गर्नुहुन्छ उहाँले? पाइपलाइन बिछाउनलाई बजेट छैन सफिसियन्ट, ओभर ट्याङ्क बनाउनलाई बजेटै छैन, होइन? यस्ता कुराहरू काल्पनिक भन्दा पनि यथार्थपरक चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेर एउटा एक्ज्याक्ट फिगर चाहिँ उहाँले दिनुहुन्छ कि भन्ने मैले यो कुरामा चाहिँ आशा राखेँ। यही मेरो प्रश्न हो। धन्यवाद।
माननीय मैना कार्की, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख मार्फत माननीय खानेपानी मन्त्रीज्यूसँग प्रश्न सोध्न चाहन्छु। 2080 कार्तिक 17 गते राति गएको महाभूकम्पले जाजरकोट र रुकुम पश्चिमका जिल्लाहरूमा पानीका मुहानहरू सुकेर आज त्यहाँका नागरिकहरू खानेपानीबाट वञ्चित भएका छन्। धेरै टाढाबाट पानी बोक्नु पर्ने र दूषित पानी खान बाध्य छन्। यसबारे माननीय मन्त्रीज्यूलाई कस्तो जानकारी छ? के व्यवस्था गर्नुभएको छ? भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा यथाशीघ्र खानेपानीको व्यवस्था गरियोस् भनी मन्त्रीज्यूसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय सम्झना थपलिया।
सभामुख महोदय, खानेपानी मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। असारदेखि मेलम्चीको खानेपानी काठमाडौँमा नआउने भए अब यहाँका बासिन्दाको लागि खानेपानीको व्यवस्था कसरी हुँदैछ? महादेव खोलामा वर्षाको पानी सङ्कलन हुने बजेट वक्तव्यमा आयो, तर खानेपानी मन्त्रालयको शीर्षक छ, बजेट छैन, किन होला? सिराहाको 27 वर्ष पुरानो दलित बसोबास रहेको खोरियामा खानेपानीको व्यवस्था नभएको खुलासा भयो, त्यहाँ कहिलेबाट खानेपानी व्यवस्था हुँदैछ? मुगुको 18 बस्तीमा खानेपानीको हाहाकार भएको सार्वजनिक भयो, त्यहाँ खानेपानीको व्यवस्था कहिलेबाट हुँदैछ? धन्यवाद।
माननीय सम्झना थपलिया, त्यसपछि माननीय प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, खानेपानी मन्त्रीज्यूलाई मेरो प्रश्न छ। अधुरो अवस्थामा रहेको खानेपानी योजनाहरूलाई यसै वर्ष पुरा गर्ने र सञ्चालनमा ल्याउने बारे खानेपानी मन्त्रालयको के योजना छ, कसरी त्यसलाई पुरा गर्न सकिन्छ, यसबारे मन्त्रीज्यूको धारणा जान्न चाहन्छु र मन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र उहाँले जुन प्रयास गरिरहनु भएको छ र अझै प्रयास गर्नु। नेपाली जनताले धेरै राज्यसँग मागेको छैन, पानी मागेको छ र पानी दिनु पनि पर्छ र यसको लागि व्यवस्था गर्नको लागि म खानेपानी मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रतीक्षा तिवारी, त्यसपछि माननीय शिव नेपाली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत खानेपानी मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि जवाफ दिनुहुने मन्त्रीज्यूले प्रश्नको जवाफ दिने भन्दा पनि प्रश्न नै नगरेको विषयतिर केन्द्रित हुनुभयो। प्रश्नको जवाफ नदिई मन्त्रीज्यू अहिले निस्कि पनि सक्नुभएको छ। खानेपानी मन्त्रीज्यूलाई म सुझाव दिन चाहन्छु, तपाईँले चाहिँ प्रश्नतिरै केन्द्रित रहनुहोला र हामीले उठाएका प्रश्नको जवाफ दिनुहोला।
खानेपानी मन्त्रीज्यूले खानेपानी समस्या समाधान गर्न लाग्नु भएको छ, यो खुसीको कुरा हो। सरकारले ल्याएको एक घर एक धारा कहिलेसम्म जनताको घरसम्म पुग्छ, जवाफ चाहियो। धन्यवाद।
माननीय शिव नेपाली, त्यसपछि माननीय उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, खानेपानी मन्त्रीज्यूलाई मेरो प्रश्न, पोखरामा दैनिक 7 करोड लिटर पानी आवश्यक छ, तर 4 करोड लिटर मात्र पानी दिन सकिने भनेर त्यहाँको खानेपानी संस्थानले सुनाउनुहुन्छ। उक्त 7 करोड लिटर पानी पुर्याउन सङ्घीय सरकारको बजेट आवश्यकता छ। यहाँ उठ्ने राजस्वले हामीलाई तलब भत्ता मात्र खान पुग्छ भनेर भन्नुहुन्छ। यसको समाधानको लागि सम्बन्धित मन्त्रालयको ध्यान के छ? अर्को मेरो प्रश्न, एउटा बजेट मैले योपालि चिट्ठा पर्छ कि भनेर मैले खानेपानी मन्त्रालयमा हालेको थिएँ, पोहोर परेको चिट्ठा अर्थ मन्त्रालयमा आएर बसेको छ। योपालि वार्चोक गाउँमा खानेपानी लिफ्टिङको लागि हालेको एउटा बजेट भेटिनँ मैले किताबमा, तर समग्र मादी गाउँपालिकामा चाहिँ थोरै बजेट गएको छ। उक्त मादी गाउँपालिकामा गएको बजेटले त्यो शीर्षकलाई छुन्छ कि छुँदैन, मन्त्रीज्यूले प्रस्ट्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
माननीय उर्मिला माझी, त्यसपछि माननीय प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, सटिक जवाफको लागि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र मैले अघिल्लो चाहिँ मैले विषय राख्ने क्रममा केही प्रश्नहरू सोधेको थिएँ, त्यसको पूर्ण जवाफ आएन, फेरि त्यही कारणले मैले थोरै आफ्नो प्रश्नहरू राख्न चाहन्छु। वर्षायाममा आकाशे पानीमा निर्भर जनता सुक्खायाममा पानीको हाहाकारले छटपटिरहेको छ। यसको समस्या समाधानको लागि पानी भरण पुनर्भरणको लागि चाहिँ रिजर्भ पोखरीहरू निर्माणको लागि सम्भाव्यताको अध्ययन र बजेटको व्यवस्था के छ भनेर सोधेको थिएँ। मैले फेरि पनि प्रश्न गर्न चाहेँ। र अर्को कुरो चाहिँ मेलम्चीमा मात्रै सरकार केन्द्रित रह्यो, तराईको पनि अलिअलि उत्तर दिनुभयो उहाँले, त्यो बाहेक अरू देशभरिको समस्याको बारेमा अलिकता चाहिँ मन्त्रालय सरकार चाहिँ ध्यान नपुगेको हो कि भन्ने कुरो पनि दिनदिनै यहाँ सदनमा विषय उठिरहेको छ। यसतर्फ पनि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को चाहिँ 26% जनताले मात्रै स्वच्छ र शुद्ध खानेपानी पाएको छ, अझै 74% जनताले स्वच्छ र शुद्ध खानेपानी प्राप्त गर्न सकेको छैन।
माननीय प्रेमबहादुर महर्जन, त्यसपछि माननीय सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले स्थानीय उपभोक्ता समितिले बनाएको ओभरहेड ट्याङ्कमा पानी भर्ने प्रयत्न गर्नुभएकोमा धन्यवाद छ। काठमाडौँ उपत्यका रिङ रोड बाहिर पनि मेलम्चीको पानीको माग जनताको छ र यसको योजना कहिलेसम्म बन्छ र आकाशे पानी र अन्य प्रयोग भई खेर जाने पानीलाई जमिनमा नै सुकेर जाने अथवा पानी पुनर्भरण कामले ढुङ्गे डाँडा इनारमा पानी रिसाइक्लिङ हुने कामलाई मन्त्रालयको योजना के छ भन्ने म माननीय मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सोभिता गौतम, त्यसपछि माननीय प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, मेरा मन्त्रीज्यूसँग दुईटा प्रश्न छन्। पहिलो प्रश्न चाहिँ नि अहिले अब काठमाडौँ उपत्यकामा पानीको समस्या एकदमै धेरै देखिएको छ, नेपालभरि नै देखिएको छ। अब काठमाडौँ उपत्यकामा बाहिरबाट सबै मानिसहरू अहिले बसाइसराई गरेर आएको कारणले काठमाडौँ उपत्यकामा झन् धेरै समस्या देखिएको छ। यसको समाधान स्वरूप नेपाल सरकारले मेलम्ची परियोजनाबाट खानेपानीको समस्या दूर गर्ने भनेको हो, तर मेलम्ची परियोजना अहिले तत्कालै सम्पन्न भइहाल्ला जस्तो देखिएको छैन। फेज 1ले रिङ रोडभित्र, त्यो पनि अहिले बर्खाको समयमा त्यो पानीको द्वार क्लोज भइसकेको कारणले पानी आउने सम्भावना अहिले छैन। दीर्घकालीन रूपमा यसको समाधान गर्नको लागि काठमाडौँ उपत्यकाको पेरिफेरीको पानी सङ्कलन गरेर पानी वितरण गर्ने परियोजना जुन हामीले मन्त्रालयमा अनौपचारिक छलफल गर्दै आइरहेका छौँ, यसको बारेमा बजेट किन हालिएन, यसको बारेमा मन्त्रीको जवाफ चाहन्छु। र अर्को प्रश्न चाहिँ नि यो विशेष गरी पहाडी भेग र कर्णाली क्षेत्रहरूमा चाहिँ यो मनसुनको सिजनमा पानीको मुहानहरू प्रदूषित भएको कारणले र हुने कारणले गर्दाखेरि धेरै मानिसहरू झाडा पखालाको कारणले गर्दाखेरि मृत्यु हुने गरेको हामीसँग।
माननीय प्रतिमा गौतम।
सभामुख महोदय, बहुप्रतीक्षित मेलम्ची खानेपानी 12 महिना काठमाडौँवासीलाई उपलब्ध गराउने भनिए तापनि यो अनिश्चित जस्तो देखियो। आयोजनाले हेडबक्स सार्नुपर्छ भनेर भन्दैछ, तर 50 करोड बजेट विनियोजन गरेर यो सम्भव छ?
म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यसरी उपत्यकावासीलाई मेलम्चीको आशमा कति वर्ष अल्मलाउने हो त्यो पनि म प्रश्न गर्न चाहन्छु। र 12 महिना काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने अन्य वैकल्पिक उपायहरू सोध्ने बेला भएन भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यो देशभरि खानेपानीको अभाव छ कि धनकुटामा मात्रै खानेपानीको अभाव हो, त्यो मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, किनभने यत्रो बजेट धनकुटामा लगिएको छ। म यति नै भन्न चाहेँ। धन्यवाद।
माननीय डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। यो मोरङ जिल्ला क्षेत्र नम्बर 1 मिक्लाजुङबाट ल्याउने यो लावा खानेपानीको कुरा हामीले ज्यादै महत्त्वपूर्ण छ। यसको बारेमा चाहिँ व्यापक हामीले माग गरेका थियौँ। यो विषयमा चाहिँ मन्त्रीज्यूको ध्यान आकर्षण अरू पनि गर्न चाहन्छु। त्यसरी नै केराबारी 9 नम्बरको घङ्गरू र बिराजेमा खानेपानीको माग थियो, त्यहाँ योजना छैन। त्यसरी नै केराबारी 2 को बी बारेमा लिफ्टिङ खानेपानी योजनाको चाहिँ हामीले निवेदन गरेका थियौँ। त्यसबारेमा के छ मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय खानेपानी मन्त्री राजेन्द्र कुमार राईलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। यति मात्रै सिद्धिन्छ होला।
सम्माननीय सभामुख महोदय, मलाई आफै अचम्म लाग्यो। मैले यस्तो सम्झेको थिएँ सबै मान्यज्यूहरूले पेश गरेको आयोजनाहरूलाई चाहिँ समावेश गरिएको छु र मैले जवाफ दिनुपर्छ भन्ने म सोचेकै थिइनँ। यस्तो ढुक्का थिएँ, तर मान्यज्यूहरूले प्रश्न राख्नुभयो, यसमा म बहुत खुसी छु। तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै म हार्दिक साथ धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले दिएको सल्लाह सुझावलाई शिरोधारा गरेर कार्यान्वयन गर्ने म पहिलो कुरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसपछि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो रातो किताबमा लेखिएका आएको कुरामा कतिपय मान्यज्यूहरूले कुरा उठाउनु भएको एकदम ठिक होला, तर हामीले बुझ्नु के जरुरी छ भने एउटा जिल्लामा जस्तै अहिले सुर्खेतमा 7 खरबको योजना खानेपानी बन्दैछ, 7 खरबको योजना बन्दैछ, अरबको खरब बन्दैछ। त्यसै गरिकन विराटनगरमा मोरङमा अहिले 3 अरबको योजना बन्दैछ। त्यसै गरिकन भर्खर मात्र हाम्रो खोटाङ जिल्लामा झन्डै 1 अरबको योजना सम्पन्न हुँदैछ। त्यसैले गर्दाखेरि धनकुटा जिल्लामा कति पर्यो भनेर मैले हिसाब गरेको छुइनँ, तर मलाई के लाग्छ भने त्यहीँबाट जितेर आएको कारणबाट त्यहाँका मान्छे धमाधम बसाइ जाँदैछन्। त्यहाँका मान्छेहरू चाहिँ हिजो पहिला गौडा थियो राणाकालमा, पञ्चायतकालमा पूर्व क्षेत्र विकास थियो, अहिले मान्छेहरू धमाधम बसाइ जाँदैछन् खानेपानी खान नपाएर। अनि मैले सम्झेँ यत्रो मान्यज्यूहरूको सपोर्ट छ, यत्रो मान्यज्यूहरूको सल्लाह भएको हुँदाखेरि अलिकति बढी भयो कि भन्ने मेरो मनमा मात्रै लागेको छ, त्यसको मैले निष्कर्ष निकालेको छुइनँ, त्यति मेरो मनमा लागेको छ पहिलो कुरो। दोस्रो कुरो मलाई के लाग्छ भने थुप्रै मान्यहरूले कुरा उठाउनु भयो, यो त राम्रो चिज हो नि, तर काम गर्न मलाई चाहिँ सजिलो लागेको छ। किन सजिलो लाग्यो? हरेकजना मान्छेले खानेपानी पिउनुपर्छ, हरेकजना मान्छेले खानेपानीको आवश्यक छ। खानेपानी त मानिसले मात्रै होइन, हरेक जीव जन्तु जनावर वनस्पतिले नै पाउँछ। र यस्तो स्थितिमा मान्यजीहरूलाई मेरो एउटा निवेदन थियो, पहिला बजेटको बारेमा विशाल छलफल भयो, त्यस बेलामा यो खानेपानी मन्त्रालयमा बजेट बढाइदिनुपर्छ भनेर कतिजना मान्यज्यूले भन्नुभयो। मैले त लाग्छ सबैले भन्नुभयो जस्तो लाग्छ, हेर्नुहोस् कतिजना मान्यज्यूले एक से एक भन्नुभयो जस्तो लाग्छ। त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म के कुरा गरौँ हेर्नुहोस्, तपाईँले थुप्रै प्रश्न तेर्साउनु भएको छ, एक से एक छ। यसलाई समाधान गर्नका निम्ति मैले भनेको छु म क्रमिक रूपमा प्रयत्न गर्नेछु। र मलाई के लाग्छ भने अहिले दात्री संस्थाले थुप्रै सहयोग गरेको छ नि त, तपाईँले त त्यो रेड बुकमा किताबमा आएको पैसा मात्रै गणना गर्नुभयो नि त। मैले अघि त्यत्रो पढेँ, अझै चाहिँ 15वटादेखि लिएर नगरपालिकाहरू थप्न सकिन्छ, एसियाली विकासले सहयोग गरेको मैले भने। अनि खानेपानी सम्बन्धमा तराईको क्षेत्रमा उहाँले भन्नुभयो पैसा थोरै राख्नुभएको छ, पैसा त मैले भने त फिनल्यान्ड सरकार र एडिबीले सहयोग गरेर तराईको खानेपानीको समस्या दीर्घकालीन र अल्पकालीनको गरिन्छ भनेर मैले यही निवेदन गरेको हो नि त तपाईँ सामु, होइन र? यही निवेदन गरेको नि त। मलाई त के लाग्छ भने यो काठमाडौँको ठुलो समस्या छ भन्छ। कोही मान्छे, म खानेपानी मन्त्री कतिचोटि भएँ, कोही मान्छे खानेपानी पाएको छैन, कोही आएको छैन। हेर्नुहोस्, उहाँहरूले के भन्नुभएको छ, लाइन विस्तार गरिदिनु पर्यो है, उहाँहरू कसैले भन्नुभएको छ, कसैले मेलम्ची खानेपानीलाई अलिक अगाडि बढाइदिनु पर्यो भनेर भन्नु छ। थुप्रै मान्यज्यूहरूको आयो होला, तर म यति निवेदन गर्न चाहन्छु, म मन्त्री भइसकेको म ढुक्का छु, कोही मान्छेले खानेपानी खान नपाएको काहीँ मैले देखेको छुइनँ, मेरो आँखाले देख्न पऱ्यो नि त, देख्न परेन, काहीँ देख्दिनँ। हेर्नुहोस्, सबैजना मान्छेले खानेपानी खाइराख्नु भएको छ, हेर्नुहोस्, ढुक्का साथ खाइराख्नु भएको छ। अनि खानेपानी नि नपुगेको ठाउँमा सुदूरपश्चिम कर्णालीका पहाडी जिल्लाहरूमा, पश्चिमको जिल्लाहरूमा पनि अहिले फिनल्यान्ड सरकार र एडिबीबाट थुप्रै स्थानीय तहहरूमा सम्झौता भएको छ, छलफल भएर अगाडि बढिरहेको छ। यसले गर्दाखेरि मान्यज्यूहरूलाई के ढुक्क आग्रह गर्न चाहन्छु भने एउटै बजेटले मात्रै सबै चिजको समस्या समाधान हुँदैन, क्रमिक रूपमा समस्या समाधान हुन्छ, यसमा दुविधै भएन। प्रेम सुवालले महत्त्वपूर्ण उठाउनुभयो। अब मेलम्ची खानेपानी त केही समयपछि त बन्द त हुने हो नि, त्यसको विकल्प छैन। त्यसको विकल्प हामीले चाहिँ भनेका छौँ बागमती त्यसलाई सफा गर्ने, अनि त्यसै गरिकन शिवपुरी, अनि थुप्रै स्थानीय साधन स्थानीय स्रोतहरूलाई संरक्षण गरेर हामी अगाडि बढ्छौँ भनिरहेको छौँ त। थुप्रै पेपरहरूमा आइरहेछ त, हाम्रो खानेपानीको दृष्टिकोण पनि आइरहेको छ त। यसले गर्दाखेरि मान्यज्यूहरूलाई म अपिल गर्छु, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यो खानेपानी मन्त्रालय सबै नेपाली जनतालाई खानेपानी खुवाउनका निम्ति तलमाथि गर्दैन, प्रतिबद्ध छ। म तपाईँलाई यही रोस्टरमा उभिएर भनेको छु, यही रोस्टरमा उभिएर भनेको छु। तपाईँले थुप्रै प्रश्न राख्नुभयो, दिलेन्द्र बडु मान्यज्यूले त भन्नुभयो, उहाँले आफै आएर राख्नुभयो, के अरे योजना दिनुभयो, मैले राख्दिएँ, फेरि यहाँ प्रश्न गर्नुभयो। अब चाहिँ नराखौँ कि जस्तो लाग्नु थाल्यो मलाई त। हेर्नुहोस्, उहाँ राख्नुभयो, सब गरिदिएँ, ल त्यहाँ राखिदिनु भएन, उहाँले फेरि प्रश्न गर्नुभयो। अब म दिलेन्द्र बडु मान्यज्यूलाई भन्न चाहन्छु, राखौँ कि नराखौँ? हेर्नुहोस्, त्यत्रो राखिदिइसकेँ, के भयो भनेर प्रश्न गर्नुहुन्छ। हामीलाई विश्वास हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो विश्वास। तपाईँहरू दृढ आउनुहोस्। एकमात्र मन्त्रालय खानेपानी मन्त्रालय सबैको समावेश गरेको छ। कोही छुट्यो भनेदेखि मैले भनेको छु त, विपद व्यवस्थापन, त्यसको साथै योजना व्यवस्थापन, त्यसको नातै अध्ययन गर्नका निम्ति यो खानेपानी मन्त्रालय तयार छ भनेर अपिल गरेको छु। सबै मान्यज्यूहरूलाई मैले फोन गरेको छु। यस्तो मन्त्री पाउनु तपाईँहरूलाई त कोही हुनसक्छ? ल तपाईँहरूले भन्नुहोस् नि, यस्तो मैले गरिरहेको छु, काम गर्दैन, तपाईँहरू प्रश्न गर्नुहुन्छ। म सबैलाई यति मात्रै भन्न चाहन्छु, म व्यवहारमा देखाउँछु, म व्यवहारमा देखाउने मान्छे हेर्नुहोस्, म धेरै कुरा गर्दिनँ, कामप्रति म विश्वास राख्ने भएको हुँदाखेरि सबै मान्यज्यूहरूलाई म अपिल के गर्छु भने तपाईँले दिएको सुझाव सल्लाहलाई म चाहिँ शिरोधार गर्छु। अब पोखराको मान्यज्यूले पनि भन्नुभयो, उहाँ ठिकै हो, म पोखरा गएको थिएँ, थुप्रो ठुलो संस्थानले कार्यक्रम गरेको छ, त्यसलाई सेवा विस्तार गर्ने कुरा त भइरहेछ, त्यो प्राविधिक रूपमा के के समस्या छन् ती चिजलाई हामी हल गर्नेछौँ। तपाईँहरू ढुक्का हुनुहोस्, यो खानेपानी मन्त्रालयले तपाईँले अर्कोचोटि प्रश्न नउठाउने गरिकन काम गर्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै तपाईँले दिएको सुझाव सल्लाहलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।